जय मसीह। आजको यस शुक्रबारको डिभोसनलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर परमेश्वरको सेवकाईमा अघि बढौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज फेरि तपाईँले हाम्रो जीवनमा नयाँ दिन थपिदिनु भएको छ। जोखिमहरूको बावजुद पनि तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ। फेरि पनि हामीलाई यो सङ्गतिद्वारा तपाईँको नजिक खिच्नु भएको छ। प्रभु, हाम्रो जीवनबाट तपाईँले महिमा लिनुहोस्, पवित्र आत्माको ताजा अभिषेक दिनुहोस्। माग्छु आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हजुरहरू मसँग बाइबल खोल्न सक्नुहुन्छ। दोस्रो कोरिन्थीको 6 अध्याय 1 र 2 पद यहाँनिर यसरी लेखिएको छ, परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकार सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। आमेन। साँच्चै नै पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई यो पत्रमा सुरुमै परमेश्वरको सहकर्मी हामी भनेर सम्बोधन गर्नुभएको छ। यो कति असल, वाउ, कति सुन्दर शब्द यहाँ राखिएको छ, परमेश्वरका सहकर्मी। हेर्नुहोस् त, वाउ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने एकमात्र सर्वशक्तिमान परमेश्वर जो पवित्र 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 हुनुहुन्छ, उहाँको सहकर्मी तपाईँ र हामीहरू। वाउ है, कति असल र सुन्दर यो वचन छ, कति आशिषले भरिएको छ यो वचनहरू। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। वाउ है, यो सहकर्मी भन्ने शब्दले हामीलाई के सिकाउँदछ भने, सहकर्मी भन्ने एउटा यो शब्दले नै यसको अर्थ खुलाएको छ है। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अङ्ग्रेजीमा चाहिँ पार्टनरसिप, सहकर्मी भनेको चाहिँ पार्टनरसिप है। वाउ, यो सहकर्मीमा चाहिँ जिम्मेवारी र अधिकार दिएको हुन्छ। अख्तियार पाएको व्यक्तिलाई सहकर्मी भनिन्छ। परमेश्वरले तपाईँ र मलाई अख्तियारी दिनुभएको छ यो वचनमा। अनि यहाँनिर हामी देख्न सक्छौँ, हामी जस्तो एउटा साधारण व्यक्तिहरू, हामी त है उहाँकै सृष्टि हौँ, उहाँको खुट्टाको धुला जस्ता। एक समय त हामी उहाँको विरुद्धमा पाप गर्ने, उहाँलाई मन नपर्ने पाप गर्ने, नरकतिर गइरहेका है, नरकको ढोकाहरू हाम्रो निम्ति उघारिएका थिए। हामी नाशतर्फ गइरहेकोलाई उहाँले हामीलाई बचाउनु भयो। उहाँले हामीलाई बचाउनु मात्र भएन, तर हामीलाई सहकर्मी भन्नुभएको छ। हामी यूहन्ना 15:15 पनि हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छन् नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। यहाँनिर येशू ख्रीष्टले चेलाहरूलाई मित्र भनेर सम्बोधन गर्नुभएको छ। अघि पावलले कोरिन्थीको मण्डलीलाई चाहिँ सहकर्मी भनेर सम्बोधन गरेको छ भने परमेश्वरको सहकर्मी, यहाँनिर येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई मित्र भनेर बोलाउनु भएको छ। मित्रता र सहकार्यता उस्ता उस्तै हो। मित्रता नभई सहकार्य गर्न सकिँदैन, सहकार्य नगरिकन मित्रताको अर्थ पुरा हुँदैन है। अनि अर्को पंक्तिमा यहाँनिर पावलले के भनेको छ भने कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकार सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, म अगाडिकै उसमा अलिकति फर्किन्छु। सहकर्मी, हामीहरू चाहिँ परमेश्वरको सहकर्मी, पार्टनरसिप छौँ है, पार्टनरसिपमा छौँ। अनि हामी परमेश्वरको काममा हाम्रो साझेदारी छ। अब हामी आफैले त ठुलो ठुलो कामहरू गर्न सक्दैनौँ, परमेश्वरको कामहरू गर्न सक्दैनौँ, तर परमेश्वरले हामीद्वारा परमेश्वरको कामहरू गर्न चाहनुहुन्छ। के हामी तयार छौँ? हाम्रो हृदय तयार छ त परमेश्वरको काम गर्न? उहाँलाई काम गर्नलाई हाम्रो जीवन दिएका छौँ त प्रियहरू? हामीहरू आफै ती कामहरू गर्न सक्दैनौँ, हामीसँग क्षमता छैन। शत्रुसँग लड्ने हाम्रो आफ्नै क्षमता छैन, तर परमेश्वरले हामीद्वारा ती कामहरू गर्नुहुन्छ। एकपल्ट मदर टेरेसाले यसरी भन्नुभएको थियो, Not all of us can do great things, but we can do small things with great love. जसको अर्थ चाहिँ हामीले महान कामहरू गर्न सक्दैनौँ, तर महान प्रेममा हामीले सानो सानो कामहरू गर्छौँ। साँच्चै नै हामीले परमेश्वरको त्यो प्रेममा हामी सानो सानो कामहरू गर्छौँ भने परमेश्वरले ठुलो ठुलो कामहरू गर्नुहुन्छ। हामीले नसक्दा पनि उहाँले सक्नुहुन्छ। हामी परमेश्वरको सहकर्मी भएको नाताले उहाँको स्वर्गीय योजनामा गर्नुभएको उद्धारको काममा हामीले सुसमाचारद्वारा सहकार्य गर्दछौँ। आमेन भन्नुहुन्छ? वाउ है, आमेन। आज हाम्रो वरिपरि कति मानिसहरू प्रभुलाई नपाइकन मरिरहेका छन्। प्रभुले हामीलाई यहाँ उहाँको गवाई, उहाँको साक्षी, उहाँले सिद्ध्याउनु भएको काम बस मानिसहरूलाई बताऊ भनेर राख्नु भएको छ। त्यो कामलाई हामी सुसमाचार भन्छौँ। हो प्रियहरू, हामीले पहिला जस्तै बाटोघाटो हुँदै मानिसहरूलाई पर्चाहरू दिएर खुल्लमखुल्ला सुसमाचार गर्न नसकौँला, तर परमेश्वरमा भरोसा गऱ्यौँ भने हामीले आफ्नै घरमा, आफ्नै वरिपरि छिमेकमा, आफ्नै मिल्ने पहिलाका साथीहरूलाई है, इष्टमित्रहरूलाई, प्रभुलाई नपाएका हाम्रो व्यक्तिहरूलाई सुसमाचार सुनाउन सक्छौँ। प्रियहरू, हामी होसियार भएर सर्प जस्तै चलाक, ढिकुर जस्तै सोझो भएर हामी उहाँहरूलाई प्रभुको उद्धारमा सुसमाचार सुनाएर ल्याउन सक्छौँ। हामी यो काममा चाहिँ उहाँसँग सहकर्मी हौँ, सहकार्य गर्दछौँ है। र अर्को कुरा यहाँनिर के भनेको छ भने पावलले अर्को पङ्क्तिमा अनुग्रहलाई व्यर्थ हुन नदेऊ भनेको छ। के अनुग्रह व्यर्थ जाने कुरा हो र? के अनुग्रह रद्द गरिने कुरा हो र? होइन प्रियहरू है। जुन दिनदेखि परमेश्वरलाई हामीले आफ्नो परमेश्वर, साँचो जीवित परमेश्वरलाई हाम्रो मुक्तिदाता भनेर विश्वास गर्यौँ, परमेश्वरको पुत्रमाथि हामीले विश्वास गर्यौँ, पितामाथि हामीले विश्वास गर्यौँ, पवित्र आत्मामाथि हामीले विश्वास गर्यौँ, येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले विश्वास राख्यौँ, त्यही दिन त्यही क्षणदेखि हामी परमेश्वरसँग सहकार्य गर्छौँ, परमेश्वरको सहकर्मी भएका छौँ। हामी बाँचेका मात्रै होइनौँ, हामी बचाउनलाई पनि सहकर्मी भएका छौँ। हामीले त केही गर्नु पर्दैन, सबै ख्रीष्टले गरिसक्नुभयो। हामी चाहिँ सुनाउने काममा मात्र सहकर्मी अथवा सहकार्य गर्छौँ। त्यसपछिको काम परमेश्वरले गर्नुहुन्छ प्रियहरू है। र यहाँ अनुग्रह खेर जान नदिने कुरा छ हैन, व्यर्थ हुन नदेऊ भनेको छ। के अनुग्रह व्यर्थ हुने कुरा हो त? होइन प्रियहरू। पावलले यो भनेको होइन कि तपाईँले पाप गर्यो भने अब तपाईँले प्रभुलाई छोड्नुभयो भने तपाईँले अनुग्रह गुमाउनुहुन्छ भनेको होइन।
बाइबलले त यो पनि भन्छ कि जहाँ पाप बढ्छ त्यहाँ अनुग्रह झन् प्रशस्त मात्रामा बढ्दछ है।
यहाँ चाहिँ जुन परमेश्वरले तपाईँलाई अनुग्रहमा है बचाउनु भयो, अरूलाई पनि बचाउन चाहनुहुन्छ। उहाँको अनुग्रहलाई हामीले कसरी प्रतिक्रिया गरेका छौँ? उहाँको अनुग्रहलाई हामीले सीमित राखेका छौँ कि अरूहरूको माझमा पनि लगेका छौँ? यो कुरा महत्त्वपूर्ण कुरा छ। यदि हामीले आफैमा सीमित राख्छौँ, अनुग्रहमा जिउँदैनौँ है, मुखले त अनुग्रह अनुग्रह भन्छौँ तर अनुग्रहमा हामी जिउँदैनौँ, अरूलाई पनि प्रभुको अनुग्रहको बारेमा सुनाउँदैनौँ भने त्यो अनुग्रह व्यर्थ गए जस्तै भएन र प्रियहरू। मानिलिनुहोस् कि मसँग घर छैन अनि म एकदमै बेहालमा छु, तर कसैलाई मप्रति दया लागेर उसले बस्दै आएको असल घर दियो मलाई। त्यहाँ धेरै कोठाहरू छन्, मलाई चाहिने भन्दा प्रशस्त मात्रामा धेरै कोठाहरू छन्, अनि त्यो घर मलाई दियो उसको प्रेममा, दयामा। तर मैले त्यो घरलाई पाएपछि मूल ढोकामा चाबी ठोकेर म जस्तै अरू घरबार विहीनहरूलाई ती धेरै कोठाहरूमा ल्याउँदिनँ, उद्धार गर्दिनँ है, र त्यो घरको पनि म रेखदेख गर्दिनँ, राम्रोसँग हेरचाह गर्दिनँ भने त्यो घर जीर्ण भएर जान्छ हैन। त्यो घरको छानाहरू चुन थाल्दछ, भित्ताहरू भत्कन थाल्दछ, अनि त्यो घर मलाई सित्तैमा दिने घर बेटीलाई कस्तो दुःख लाग्छ यदि त्यो मानिस फर्केर आउँदा उसको घर है बेहाल भएको देख्दाखेरि। हो, अनुग्रह पनि त्यस्तै हो। परमेश्वरले हामीलाई दिइसक्नु भएको छ है। हामी त्यो अनुग्रह आफूमा सीमित नगरौँ है, अथवा हामी अनुग्रहलाई अवहेलना नगरौँ, अनुग्रहमा बाँचौँ, अनुग्रहमा बचाउँ, अनुग्रहमा जिउँ प्रियहरू। हो, हाम्रो मुक्ति गुम्दैन हामीले प्रभुलाई विश्वास गरेको कारण, तर प्रभुले हामीलाई लेखा लिनुहुन्छ। ए मेरो सहकर्मी, ए मेरो मित्र, के तिमीले अरूलाई पनि बचायो कि आफू मात्रै बचेर आयो? कतिजनालाई तिमीले सुसमाचार सुनायो है? मैले तिम्रो निम्ति ठाउँ तयार गरेँ, घर तयार गरेँ, हेर मुकुटहरू तयार गरेँ। तिमीलाई दिएको त्यो जिम्मेवारी के तिमीले पुरा गर्यौ? त्यतिखेर हामी शर्ममा नपरौँ। हामी आजैदेखि प्रभुको सुसमाचार सुनाउने काममा कन्जुसाइ नगरौँ। जय मसीह। प्रभुले आशिष गर्नुभएको होस्।